स्टक मार्केटको चार्ट हेर्दा कहिलेकाहीँ कुनै गोप्य भाषा पढ्न खोजेको जस्तो लाग्छ, हैन त? खैर, एक हिसाबले यो हो पनि। यो बजारको आफ्नै छुट्टै भाषा हो र आज हामी यही भाषाको भनौँ न क ख ग सिक्दैछौँ। ल आउनुहोस्, यो भाषाको रहस्य के रहेछ खोज्ने कोसिस गरौँ।
ल, स्क्रिनमा देखिएको यो नेप्से चार्टलाई एकचोटि हेरौँ त। हरियो र रातो धर्साहरूको यो भुलभुलैया आखिर यसले भन्न खोजेको के हो? पहिलो नजरमा त यो एकदमै जटिल, के हो के हो बुझ्नै नसकिने जस्तो लाग्छ। तर चिन्ता लिनु पर्दैन, हामी सँगै मिलेर यसलाई एकदमै सरल बनाउनेछौँ।
हो नि, यो साँच्चै नै एक किसिमको गोप्य कोड जस्तै देखिन्छ र यही कोडभित्र लुकेका छन् हरेक दिन लाखौं लगानीकर्ताहरूका आशा, डर अनि निर्णयहरू। तर हरेक कोडको एउटा नयाँ चाबी त हुन्छ नि।
अनि यो कोडको चाबी के हो त? त्यो एउटा सानो संकेत, the क्यान्डल स्टिक हो। यो पुरै चार्टको रहस्य खोल्ने आधारभूत इँटा नै यही हो। यदि केवल एउटा क्यान्डल पढ्न जानियो भने पुरै चार्टको कथा बुझ्न सुरु गर्न सकिन्छ।
त्यसो भए आउनुहोस्, सुरु गरौँ क्यान्डल स्टिकको बनावटबाटै। यसभित्र लुकेका चारवटा अत्यावश्यक जानकारीका बिन्दुहरू के के हुन् त्यो हेरौँ।
अब क्यान्डल स्टिक भनेको के हो त? सोझो भाषामा भन्दा यो एक किसिमको प्राइस चार्ट हो जसले कुनै निश्चित समय अवधिका लागि कुनै पनि सेयरको चारवटा मुख्य मूल्यहरू देखाउँछ। के के हुन् त ती चार कुरा? त्यो हो सबैभन्दा उच्च मूल्य, सबैभन्दा न्यून मूल्य, सुरुवाती मूल्य र अन्तिम मूल्य। अनि यो निश्चित समय अवधि भनेको हाम्रो रोजाइ अनुसार एक दिन, एक घण्टा वा एक मिनटको पनि हुन सक्छ। ल, अब क्यान्डल बनाउने पहिलो चरणमा जाउँ। त्यो हो मूल्यको दायरा पत्ता लगाउने। मतलब त्यो तोकिएको समयमा सेयरको मूल्य सबैभन्दा माथि कहाँसम्म पुग्यो त्यसलाई भनिन्छ हाई, र सबैभन्दा तल चाहिँ कहाँसम्म झर्यो त्यसलाई भनिन्छ लो। हो, यही दुई बिन्दुले क्यान्डलको टुप्पोदेखि फेदसम्मको पुरै लम्बाइ निर्धारण गर्छ। त्यसपछि आउँछ दोस्रो चरण। अब हामी त्यही हाई र लोको बीचमा त्यो अवधिको सुरुवाती मूल्य अर्थात् ओपन र अन्तिम मूल्य अर्थात् क्लोजलाई चिह्नित गर्छौं। बजार खुल्दा मूल्य कति थियो अनि बन्द हुँदा कतिमा पुग्यो, बस यति नै हो।
अनि अब तेस्रो चरणमा त्यही सुरुवाती र अन्तिम मूल्यको बीचको क्षेत्रले क्यान्डलको रियल बडी अर्थात् वास्तविक शरीर बनाउँछ। हो, यसलाई त्यो अवधिको मुख्य युद्धभूमि मान्न सकिन्छ, जहाँ खरिदकर्ता र विक्रेता बीच मूल्यलाई लिएर खास सङ्घर्ष भएको थियो।
ल, क्यान्डलको बनावट त बुझियो, तर यसको रङ, त्यो रङले के भन्छ होला? वास्तवमा रङले त्यो दिनको लडाईँको नतिजा बताउँछ। त्यो लडाईँ कसले जित्यो? बजारलाई माथि लैजान खोज्ने बुल्स अर्थात् खरिदकर्ताले वा मूल्यलाई तल झार्न खोज्ने बेयर्स अर्थात् विक्रेताले?
क्यान्डलको रङले एकदमै सरल कथा भन्छ। त्यो सत्रमा को बढी हाबी भयो, खरिदकर्ताहरू जसलाई हामी बुल्स भन्छौँ कि विक्रेताहरू अर्थात् बेयर्स? यही सानो जानकारीले बजारको दिशा कतातिर छ भनेर बुझ्न धेरै मद्दत गर्छ।
यो एकदमै सिधा छ। यदि क्यान्डल हरियो छ भने त्यसलाई बुलिस क्यान्डल भनिन्छ। यसको सोझो अर्थ हो बन्द हुँदाको मूल्य क्लोज खुल्दाको मूल्य ओपन भन्दा माथि थियो, मतलब खरिदकर्ताको जित भयो। अर्कोतर्फ यदि क्यान्डल रातो छ, जसलाई बेरिस क्यान्डल भनिन्छ, तब बन्द हुँदाको मूल्य खुल्दाको भन्दा तल हुन्छ, अर्थात् त्यो दिनको बाजी विक्रेताले मारे।
यहाँ हेर्नुहोस् त, यो नेप्से चार्टबाटै निकालिएको एउटा बुलिस क्यान्डलको वास्तविक उदाहरण हो। यहाँ प्रष्टै देखिन्छ कि खरिदकर्ताहरूले मूल्यलाई माथितिर धकेल्न सफल भए। त्यसैले त बन्द हुँदाको मूल्य खुल्दाको भन्दा बढी भयो र क्यान्डल हरियो बन्यो।
अनि ठिक यसको उल्टो, यो हो एउटा बेरिस क्यान्डलको उदाहरण। यहाँ विक्रेताहरू बढी हावी भए र उनीहरूले मूल्यलाई तलतिर ताने। नतिजा के भयो? सुरुवाती मूल्यभन्दा अन्तिम मूल्य कम भयो र क्यान्डल रातो देखियो।
ल, क्यान्डलको आधारभूत कुरा त थाहा भयो। अब अलिकति गहिराईमा जाउँ र यसले भन्ने कथालाई बुझ्ने प्रयास गरौँ, किनभने यो केवल डाटा मात्रै होइन, यसले त बजारको मनोविज्ञान, लगानीकर्ताको भावनालाई पनि देखाइरहेको हुन्छ।
क्यान्डलस्टिक चार्टिङलाई पश्चिमा दुनियाँमा चिनाउने श्रेय जान्छ स्टिभ निसनलाई। उहाँको एउटा एकदमै प्रसिद्ध भनाइ छ, क्यान्डलस्टिकहरू भनेका माग र आपूर्ति, डर र लोभ जस्ता शक्तिहरूको प्रत्यक्ष प्रतिबिम्ब हुन्। यो एउटा भनाइले नै यसको महत्त्व कति छ भनेर प्रश्न पार्छ, हैन? र
यसलाई बुझ्ने एउटा सरल तरिका छ। क्यान्डलको जुन शरीर छ नि, त्यसले बजारको कन्भिक्सन अर्थात् दृढता देखाउँछ।
तर शरीरको माथि र तलपट्टि देखिने ती मसिनो धर्साहरू, जसलाई विक्स वा स्याडो भनिन्छ, हो त्यसले चाहिँ त्यो दिनको सङ्घर्षको कथा बताउँछ।
यो तालिकाले क्यान्डलको मनोविज्ञानलाई अझै प्रस्ट्याउँछ। हेर्नुहोस् है, यदि क्यान्डलको शरीर लामो छ भने त्यसले बलियो खरिद वा बिक्रीको सङ्केत गर्छ। शरीर छोटो छ भने बजारमा एक किसिमको अनिर्णयको स्थिति छ भन्ने बुझिन्छ। त्यस्तै माथिपट्टिको विक लामो हुनुको अर्थ हो विक्रेताहरूले मूल्यलाई माथिबाट तलतिर धकेले, अनि तलपट्टिको विक लामो छ भने त्यसले खरिदकर्ताहरूले मूल्यलाई तलबाट माथि उचाल्न गरेको प्रयासलाई देखाउँछ। हरेक आकारको आफ्नै कथा छ।
अहिलेसम्म हामीले एउटा मात्र क्यान्डलको कुरा गर्यौं। अब यो ज्ञानलाई पुरै चार्टमा कसरी लागू गर्ने त? कसरी यी एक एक अक्षरहरू मिलेर बजारको पुरै कथा बन्छ? आउनुहोस् त्यो हेरौँ।
यसरी सोच्नुहोस् न, बजारको भाषामा हरेक क्यान्डल भनेको एउटा अक्षर जस्तै हो। अब एउटा अक्षरले मात्रै त खासै धेरै अर्थ दिँदैन। तर जब यी अक्षरहरू एक एक गर्दै जोडिन थाल्छन्, तब यिनीहरूले शब्द बनाउँछन्, वाक्य बनाउँछन् र अन्ततः बजारको ट्रेन्डको पुरै कथा तयार पार्छन्। एउटा क्यान्डलले एक दिनको कथा भन्ला, तर धेरै क्यान्डलहरू मिलेर हप्ता, महिना र वर्षौंसम्मको कहानी सुनाउन सक्छ।
ल, हामी फेरि सुरुको त्यही जटिल चार्टमा आइपुगेका छौँ। तर अब यो पहिले जस्तो अपरिचित र बुझ्नै नसकिने लाग्दैन होला, होइन त? किनभने अब यसका अक्षरहरू कसरी पढ्ने भन्ने थाहा भइसकेको छ। अब प्रश्न केवल एउटा बाँकी छ, यसभित्र अब कस्ता कस्ता कथाहरू फेला पर्लान्?